तथा सङ्गीतकार कृष्णभारद्वाज। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सारा खबरदाङ र क्यामेरामा साथ दिँदै हुनुहुन्छ आदरणीय तिलक प्रताप चन्दज्यूले। र हामी अहिले गीत 16 सालैमा बोलको गीत अगाडि ल्याउने तर्खरमा छौँ। गायिका समीक्षा अधिकारी नानी र अच्युत बस्नेत सरको आवाजमा समीक्षा र शिशिर भण्डारीज्यू चाहिँ मोडल हुनुहुन्छ। 8K को कम्पनीबाट हामी ल्याउँदैछौँ। पुसको 25 गते अर्थात् जनवरी 10 मा हाम्रो गीत आउँदैछ। तपाईँहरूले सुन्नुहोला, प्रतिक्रिया दिनुहोला। जसको गीतकार हुनुहुन्छ सुशील पौडेल र हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ त्यसमा प्रकाश धितालज्यू। म थोरै अन्तरा के अरे स्थायीको थोरै गीत सुनाउँछु, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। लाउन त लाथे पियार बालक कालैमा, लाउन त लाथे पियार बालक कालैमा, थाहा थिएन माया पियार 16 सालैमा, मैले नि लाथे पियार बालक कालैमा, मैले नि लाथे पियार बालक कालैमा, थाहा थिएन माया पियार 16 सालैमा, 16 सालैमा, 16 सालैमा, 16 सालैमा, 16 सालैमा। हामीले अन्तरामा चाहिँ यो खास उमेरको कुराहरू गरिरहेका छौँ। 16 सालमा माया उन त लाथे तर त्यो बेलामा थाहा थिएन। त्यसपछि 22 सालमा म पुगेँ। त्यो बेलामा चाहिँ 22 सालमा कस्तो भयो त भन्दा 22 सालमा अहिले म छु होइन, 22 सालमा चाहिँ मलाई बाले के अरे मलाई नि तिमी मन पर्यो क्या मिठो बोली के अरे संसार, केटाले भन्छ संसार थेक्छ मायाले भन्छन् बाबाले, छ छैन माया पियार सोचिन आमाले केटाले भनेपछि केटीले चाहिँ मलाई नि तिमी मन पर्यो बानी र बोलीले, सक्षम खोज्छन् थाहा छ कि छैन अहिलेका छोरीले भनेर चाहिँ केटीहरूलाई पनि सक्षम बनाएको छ मैले गीतमा। सुशीलजीले बनाउनु भएको छ गीतमा। र कति सालमा छ भने 22 सालमा, उनीहरू 22 सालमा छ। अब 25 सालको कथा पनि यसमा जोडिएको छ। पढेको केटो जागिरे मायाले पालौँला, त्यही 22 सालबाट जस्ट अहिले आए 25 सालमा फेरि अर्को सिनारियो क्रिएट गरेका छौँ हामीले। 25 सालमा चाहिँ अब बिहा हुन्छ होइन। हिजो 22 सालमा तिनीहरू भेट भयो, 16 सालमा लभ परेको थियो कसैसँग थाहा थिएन, 22 सालमा जो भेट भयो त्यो बेला कुरा सम्झिँदै आज म 25 सालमा चाहिँ एबल छु अर्थात् म सक्षम छु भनेर केटाले फेरि भन्छ पढेको केटो जागिरे मायाले पालौँला, दुःख र सुख कटाउने टहर हालौँला। केटीले भन्छ ल ठिक छ त्यसो भने जन्ती र बाजा लिएर आऊ आटौँला मै पनि, नडराउ मेरो पियार हेर्दिनँ कोही पनि। कति सालमा? 25 सालैमा भनेको छ। यसरी हामीले उमेरलाई प्रयोग गर्दै 16, 22 र 25 सालको हामीले चाहिँ डिस्क्रिप्सन जस्तो बनाएको छौँ। खास उमेरको कुरा गरियो र कति वर्षमा विवाह गर्ने, सक्षम भए पछाडि विवाह गर्नुपर्छ, 25 वर्ष पछाडि अथवा 25 वर्ष समय अवधि भएपछि चाहिँ विवाह गर्नुपर्छ, सक्षम भएर गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ हाम्रो गीतकारज्यूले विशेषतः जनाउनु भएको छ। अब उहाँको फिल हो कि उहाँको रियालिटी हो I don't know है, तर त्यसलाई मैले मेलोडीमा पस्किने प्रयत्न गरेको छु। कस्तो लाग्छ, आउँदैछ गीत जस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला, म्यासेज गर्नुहोला है त, र लाइक कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। धन्यवाद।